नमस्ते नेपाल, म नेल्सन घलान। आज भने मैले तपाईहरु समक्ष चाहिँ हामीले अदालत प्रवेश गर्दाखेरि थाहा पाइराख्नुपर्ने अर्थात् केही नियमहरूलाई यहाँ लिएर आइरहेको छु। यही नियम नथाहा पाउँदाखेरि वा नजान्दाखेरि कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अदालत प्रवेश गर्नुभन्दा अगाडि नै दुःख पाइरहेको अवस्था रहेको छ। यसै अवस्थालाई मध्यनजर गर्दै मैले चाहिँ तपाईहरु समक्ष चाहिँ केही साधारण नियमहरू जुन अदालत प्रवेश गर्नुभन्दा अगाडि हामीले थाहा पाउनु पर्ने हुन्छ, यस्तो नियमहरूलाई चाहिँ यहाँ लिएर आइरहेको छु। जसमा पहिलो रहेको छ, हामीले अदालत प्रवेश गर्नुभन्दा पहिला चाहिँ हामी एउटा सभ्य पहिरनमा चाहिँ अदालत प्रवेशको लागि जानुपर्ने हुन्छ। सभ्य पहिरन भनेको हाम्रो शरीर ढाकिने कपडाहरू लगाएर हामी अदालतमा प्रवेश गर्नुपर्ने हुन्छ, जसमा सर्ट प्यान्ट पनि हुन सक्छ, टी सर्ट प्यान्ट पनि हुन सक्छ, भेस्ट प्यान्ट पनि हुन सक्छ। तर कुनै पनि यस्ता कपडाहरू जुन फेसनको रूपमा चाहिँ ठाउँ ठाउँमा ग्रन्ज गरिएको, च्यातिएको हैन, ठाउँ ठाउँमा च्यातिएको हुन्छ नि, फेसन स्वरूप च्यातिएको यस्ता कपडाहरू, त्यस्तै गरेर स्कर्ट भयो, मिनी स्कर्टहरू भयो हैन, यस्ता कपडाहरू चाहिँ हामी लगाएर अदालत प्रवेश गर्न पाउनुहुन्न। यदि तपाईँ यस्तो कपडा लगाएर चाहिँ अदालत आउनुभएको छ भने तपाईँलाई चाहिँ अदालतको गेटमा नै रोक्नेछ। त्यस्तै गरेर तपाईँले चाहिँ कुनै पनि आफूसँग रहेको झोलाहरू चाहिँ अदालतभित्र लिएर जान पाउनुहुन्न। यदि तपाईँले यस्तो झोलाहरू लिएर आउनुभएको छ, झोलामा फुट्ने सामानहरू छ वा हराउन सक्ने पैसाहरू छ भने त्यस्तो झोलाहरूलाई चाहिँ तपाईँ सुरक्षित ठाउँमा राखेर चाहिँ अदालतमा आउनुहोला हैन। त्यो सँगसँगै तपाईँले लिएर आउनुहुन्छ, झोला पनि लिएर आउनुहुन्छ भने त्यो झोलालाई चाहिँ तपाईँले अदालतभित्र लिएर जान पाउनुहुन्न, गेटमा नै राख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर अर्को रहेको छ पोइन्ट, धुम्रपान तथा मद्यपान नगरिकन तपाईँ अदालत आउनुपर्ने हुन्छ। यदि तपाईँलाई अदालत आउनु छ, कामहरू तपाईँको छ भने तपाईँले धुम्रपान गर्नु भएन, मद्यपानहरू गर्नु भएन हैन। यसरी चाहिँ कुनै पनि लागु पदार्थ सेवन नगरिकन तपाईँ चाहिँ अदालत प्रवेशको लागि आउनुपर्ने हुन्छ। अब अर्को पोइन्ट रहेको छ, त्यस्ता कुनै पनि वस्तुहरू जसले चाहिँ अन्य व्यक्तिलाई क्षति पुर्याओस्, त्यस्ता वस्तुहरू चाहिँ आफूसँग ल्याउन पनि हुँदैन, चाहे हात हतियार होस्, चाहे कुनै पनि वस्तुहरू होस्, त्यस्तो वस्तु आफ्नो साथमा लिएर चाहिँ अदालत प्रवेशको लागि तपाईँ आउन सक्नुहुन्न। जस अन्तर्गत चाहिँ हेलमेटहरू पनि भयो हैन, जस हेलमेटहरू, कुनै बोतलहरू भयो, हेलमेटहरू भयो हैन, अनि कैँचीहरू भयो वा हात हतियार भनेपछि तपाईँले बुझ्नुहुन्छ हैन। यस्ता सामानहरू तपाईँले चाहिँ आफ्नो साथमा लिएर तपाईँ जान पाउनुहुन्न, त्यस्तो अदालतभित्र प्रवेश गर्न पाउनुहुन्न। त्यस्तै गरेर अर्को रहेको छ, अब आफू अदालतमा कुनै काम गरेर काम लिएर आउनुहुन्छ भने आफू अदालत आउनुको कारण र आफ्नो नाम ठेगानाहरू चाहिँ हामीले शिष्टाचारका सहित हैन, गेटमा चाहिँ गेटको छेउमा चाहिँ टिपाउनु पर्ने हुन्छ हैन। यस अनि त्यो सबै कुराहरू टिपाउनु पर्ने हुन्छ, यो पनि हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ रुल। त्यस्तै गरेर अदालतको वरिपरि हैन, जुन अदालत छ, अड्डा अदालतहरू, अदालतको वरिपरि चाहिँ तपाईँले कुनै पनि आर्थिक कारोबारहरू गर्न पाउनुहुन्न। यसरी कुनै आर्थिक कारोबार जस्तै लेनदेनको विषय हुनसक्छ, कसैलाई पैसा दिनुपर्ने हुन्छ, कसैसँग पैसा लिनुपर्ने हुन्छ भने यसरी अदालतको वरिपरि चाहिँ तपाईँले अदालती कामको लागि तपाईँले कसैलाई चाहिँ अब कुनै वकिललाई फी दिनुपर्ने हुन्छ भने सम्बन्धित उहाँको कार्यालयमा दिने भने अदालतमा आएर कसैलाई पैसा दिने, कसैसँग पैसा लिने जस्तो कार्यहरू तपाईँले अदालतको वरिपरि चाहिँ गर्न पाउनुहुन्न। यसरी चाहिँ केही यस्ता नियमहरू थियो जुन नियमको बारेमा मैले तपाईँहरू समक्ष जानकारी राखिसकेको छु र यस्तै यस्तै अदालतसँग सम्बन्धित र नेपालको कानुनसँग सम्बन्धित भिडियोहरू तपाईँहरूसँग लिएर आइ नै रहनेछु। आजलाई भने यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।